उनीहरू सबै यो स्थिति आउँछ भनेर गरेका हुन् र उनी इलेक्सनतिर जान पनि चाहन्छन्। त्यो बिचरा सुरक्षा कर्मीको के दोष थियो? टेकुमा PCR testing बन्द भएको छ आजको दिनमा। ओली रहिरह्यो भने त सबभन्दा राम्रो। दुइटै एमाले आफूलाई भन्छन्, तब आउन त बाबु मिल, एउटा दिशामा लग्न सक्ने कमान्डर चाहिएको छ। त्यही माधव नेपाल, त्यही वामदेव गौतम, त्यही त्यो चाहिँ हामीले हेर्न नपरोस् र ओलीको बाटो झन् सजिलो होला भनेर गरेका हुन्। ती दुइटाले एकदमै खतरा छ। एमाले एक भयो भने पनि नेता अर्को चुन्नु पर्छ, उपाय छैन। दिउँसोसम्म के कुरा भएको छ, राति नै ट्विट गरिहाल्छ। सदस्य प्राइमेरी सदस्यबाट निकाले निकाले अहिले उनलाई डर चाहिँ ओली यहाँ प्रधानमन्त्री रहिरह्यो भने उनलाई खतरा छ, प्रचण्डलाई खतरा छ, यी दुइटाले एकदमै खतरा छ। त्यसैले यिनले चाहिँ नि एनी how ओलीलाई आउन नदिने। त त्यो गर्दाखेरि पुरा एमाले नै उनलाई एमालेको जुन इज्जत छ, एमालेको फिलोसफी छ, एमाले भित्रको जुन शक्ति हुनुपर्ने हो अहिले सबभन्दा ठुलो पार्टी एमाले हो नि त, तिनलाई पनि परिचालन गर्न नदिने भनेपछि एमाले आफ्नो एमाले भनेका छन् आफ्नै सरकार ढाल्ने र चाहिँ नि अनि के त्यसमा के भयो, जुन एमाले छ बच्चे खुसीको एमाले, उनी चाहिँ नि 28 आफूलाई भन्छन्, उनी यता मिल्ने हो। यता मिलेर गऱ्यो भनेदेखि एमालेको पार्टी विचार गर्नुहोस्, अब उपेन्द्र यादवले उठ बस भने उठबस गर्ने, प्रचण्डले उठबस भने उठबस गर्ने, देउवाले उठबस भने उठबस गर्ने, कि एमालेको स्थिति त्यो आज 93 + 28 पार्टी भएकोले आज चाहिँ नि अन्य पार्टीमा उठबस गराउने हो त? तपाईँहरूको त आज एक ढिका थियो, एक ढिकाले अगाडि बढ्दाखेरि त हामी एउटा कमान्डर पाउँथ्यौँ, एउटा कमान्ड गर्ने पार्टी र कमान्ड गर्ने पार्टीको नेता र कमान्डर हामीले पाउँथ्यौँ आजै लड्नुको लागि। त्यो यो सबै कुरा चाहिँ नि भाँजी हालिराखेका छन् एमाले भित्रबाट। यिनी यति त्यो खेमाले आएर यता यो खेमासँग राम्रोसँग मिल्थ्यो भनेदेखि यो प्रब्लमै छैन, केही पनि प्रब्लम छैन। सोच्यो फेरि देखिहाल्नुभयो महन्त ठाकुरले एकदम बुद्धि पुर्याइराखेका छन्। महन्त ठाकुरले एकदम बुद्धि पुर्याएर उनी तटस्थ बसिरहेका छन्, ताकि अहिले हेर्दाखेरि त महन्त ठाकुर नआउनु बित्तिकै त यिनीहरूले पनि सरकार बनाउन सक्दैन। हेर्नुहोस्, त्यसैले महन्त ठाकुरले एकदम राइट रोल खेल्छ। यो कोरोनाको समयमा अहिले हामीले यसो खिचातानी गर्ने होइन। ओलीको 93 छ, 28 आऊ मिलेर चाहिँ अगाडि बढ भने जस्तो कुरा यहाँ भइरहेको छ। त्यही आवश्यकता नेपालको आज त्यही हो। तर मै एउटा कुरा भने ओलीजीको चाहिँ नि मोरल अथोरिटी अहिले कमजोर छ, पोलिटिकली बलियो होला, भविष्यमा पनि होला, पर्सि पनि होला, तर उनको जुन यो भ्रष्टाचारमा उनी एक शब्द अस्ति पार्लियामेन्टमा बोलेनन्, एक शब्द यस्तो ज्यान मार्ने भ्रष्टाचार भएको छ, मैले यसमा यो यो कदम चालेँ भनेर उनले भनेका छैन। त्यसले गर्दाखेरि ओलीजीको दाग त्यहाँ एउटा लागेको छ, उनले त्यो पनि अहिले तत्काल सपार्दे भनेदेखि उनको पोलिटिकल अथोरिटी बलियो हुन्छ, नत्र पनि यो मोरल अथोरिटी कमजोर भए पोलिटिकल अथोरिटी पनि कमजोर हुन्छ। र त्यस्तो अवस्थामा फेरि एमाले एक भयो भने पनि नेता अर्को चुन्नु पर्छ, उपाय छैन। किनभनेदेखि ओलीजीको यो भ्रष्टाचारमा उनको नजिकै पुगिसकेको थियो भ्रष्टाचार, नाकको मन्त्री छ अहिले, त्यसलाई तत्काल उनले त्यो पन्छाउन सकेनन् भनेदेखि, त्यसमा तत्काल कारवाही गरेर देखाउन सकेन भनेदेखि ओलीको मोरल अथोरिटी जान्छ, त्यसले पोलिटिकल अथोरिटीलाई कमजोर पार्छ। त्यसो हो भनेदेखि एमाले नै आउनु चान्स उसैको छ, आयो भनेदेखि त्यहाँ अर्को अनुहार हुनुपर्छ र त्यो अनुहार चाहिँ नि सकेसम्म पहिलेका देखिसके अनुहार चाहिँ प्लिज नआउन्, त्यहाँ चाहिँ नि बरु अलिक सेकेन्ड ऱ्याङ्कका मान्छेहरू अगाडि बढुन्। अब हामीले त्यही माधव नेपाल, त्यही वामदेव गौतम, त्यही त्यो चाहिँ हामीले हेर्न नपरोस् भयो। त्यो चाहिँ हामीलाई चाहिन्छ चाहिँ नि हो ओली रहिरह्यो भने त सबभन्दा राम्रो, तर ओलीको त्यो एउटा मोरलका उनले अहिले पनि आज भोलि पनि ओलीले चाहिँ नि त्यो चाहिँ नि मैले आज प्राइम मिनिस्टरमा अझ पनि छु, मैले काम गर्नु पर्छ र मैले यो भ्रष्टाचारीहरूको लागि मैले यो यो गरेँ, यिनीलाई चाहिँ यति यति उ गरिसकेँ भनेर केही त गरेर देखाउनु पर्यो। उनले त
ठिक छ, अब उहाँले गर्नुहोला, किनभने भ्रष्टाचारको कुरा अहिले अझ स्वास्थ्य सामग्रीको भ्रष्टाचारको विषयले तीव्र रूपमा यो प्रश्न उठेको, भयङ्कर प्रश्न उठेको हुनाले अब ओलीजीले यसका बारे जवाब दिनै पर्नेछ।
भयङ्कर छ, भयङ्कर।
उहाँले दिनु भएन भने पनि इतिहासले कुनै दिन खोज्नेछ यसको जवाब।
अस्ति दिएको दिनु पर्थ्यो
तर डाक्टर साहब, यो सन्दर्भमा जस्तो ओलीजी जस्तो यही रहिराख्नु भयो भने डाक्टर साहबले एउटा गम्भीर सङ्केत पनि गर्नुभयो, ओली रहिराख्नु भनेको माधव र प्रचण्डले खतरा महसुस गरेका छन्।
हो, यस सोझै कुरा थियो, सोझै कुरा थियो।
यो कसरी यो उहाँ माधव र प्रचण्डलाई किन खतरा, ओलीजी रहनुभयो भने किन खतरा महसुस हुन्छ?
हेर्नुहोस्, तपाईँले एउटा चाहिँ नि एकदम शक्तिशाली गोमन सर्पलाई तपाईँले चाहिँ नि जिस्काउनु भयो भनेदेखि त्यसले डस्छ। माधव नेपालको अहिले ललिता निवास काण्ड छ कि छैन? त्यो त धेरै ठुलो भ्रष्टाचार काण्ड हो नि त्यहाँ। उनी त्यहाँ मुसिया छन्। अस्ति मात्रै पनि सुप्रिम कोर्टले मागिसक्यो कागजपत्र।
प्रचण्डको चाहिँ नि कता कता भ्रष्टाचार मुद्दा छ मलाई भन्नुहोस् त। जनमुक्ति सेनाको पैसादेखि लिएर अरू धेरै ओम्नी काण्ड के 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 छ नि त्यहाँ, त्यो पनि छ, अख्तियारमै छ। भनेदेखि यिनीहरूले यो दुईवटा इन पर्टिकुलर, यो दुईजना इन पर्टिकुलर के भएको छ भनेदेखि यिनलाई एनी how शेर्वालाई त्यो प्रब्लम छैन, उपेन्द्र यादवलाई त्यो प्रब्लम छैन, बाबुराम भट्टराईले पनि त्यो प्रब्लम छैन, तर यी दुईजनाले चाहिँ नि, यी दुईजना मिलेरै चाहिँ नि ओलीलाई रिमेम्बर साधारण सदस्यबाट निकालेका हुन्। त्योभन्दा ठुलो चाहिँ नि पाप कुकर्म अर्को हुन सक्दैन। भाइ पार्टी आफ्नो चाहिँ जिन्दगीभर काम गरेको पार्टी कम्युनिस्ट पार्टीबाट निकाल्नु भने त्यो त त्योभन्दा ठुलो बेइज्जत, त्योभन्दा ठुलो चाहिँ नि अन्याय अर्को हुँदैन। त्यतिसम्म गरेपछि उसले छोड्दैन। र ओलीको बानी के देखाएको छु भनेदेखि मित्रलाई एकदम गर्ने र शत्रु बनाएपछि चाहिँ ओली चाहिँ नि चुप लाएर चाहिँ बस्दैन। त्यसै यी दुईवटा चाहिँ नि गरिसके आफ्नो गर्ने पर्ने काम, गर्न नहुने काम, र त्यसमाथि भ्रष्टाचारमा मुसिया छन्, दुइटै मुसिया छन्, प्रुफ पो भएको छैन। त बाहिर मिडियाले सबै यो अख्तियारमा फाइल छ, वर्षौँ ललिता निवास त प्रष्टै छ, उता जनमुक्ति सेनाको पनि प्रष्ट छ।
अख्तियारमा फाइल छँदैछ, मिडियामा बाहिर आइराखेकै छ, प्रष्टै छ छानबिन।
भनेदेखि यिनलाई त भयङ्कर। अब ओली यहाँ शक्तिशाली भएर आइदियो, जुन हेर्ने त ढाँचा त्यही छ, अहिले शक्तिशाली ओलीलाई आयो भनेदेखि त त्यसैले माधव नेपालले उनले अब विश्वास मत प्राप्त नगरे तत्काल इमिडिएटली यो 28 जना चाहिँ मिल्ने जालमा डरले चाहिँ नि त्यो हामीले हालिदिइहाले। त्यसै कस्तो चलाकी छ उनले, एमाले मिलोस् भनेर होइन कि एमाले मिल्नै नदिने, त्यो मिल्ने बित्तिकै ओलीलाई उसको चाहिँ बाटो झन् खुल्छ, खुल्ने बित्तिकै त म चाहिँ खतरामा पर्छु। सो त्यो एङ्गल हो यो, डेफिनेटली यो एङ्गल। नत्र भने कुनै एउटा खारिएको नेता, प्रधानमन्त्री भइसकेको नेताले बिहान कुनै दिउँसोसम्म के कुरा भएको छ, राति नै ट्विट गरिहाल्छ। ट्रम्पले त्यही गर्दाखेरि बिग्रियो नि। ट्रम्पको त्यत्रो पावरफुल ट्रम्प चाहिँ नि यही ट्विट खालि अहिले भयो तत्काल ट्विट गर्यो। अलिकति विचार गर्नुपर्छ भा, अलिकति वेट गर्नुपर्छ। माने मलाई म धरानमा जाँदा बस्दाखेरि के धरानमा म त्यो डाइरेक्टर भएर गएको थिएँ, त्यहाँबाट त्यहाँ भारतको उनी भारतीय छन् नि त्यहाँ त, त्यहाँ एडमिनिस्ट्रेसनको हेल्पको लागि दिल्लीबाट हामी कहाँ आएको थियो, किन त्यो बिपी कोइराला इन्स्टिट्युट चाहिँ नि नेपाल र भारत गरेको थियो। त्यहाँ एउटा शर्मा भन्नुहुन्थ्यो, केडी शर्मा भन्ने खारिएको व्यक्ति। उनले म जब डाइरेक्टर भएर गएँ, उनले एउटा आएर के भने, डाक्टर साहब, यो डाइरेक्टर साहब, उनले भने जहिले पनि डिसिजन गर्दाखेरि सुस्त, अलि पर्खेर, चुस्त र दुरुस्त, तिनवटा भने। चुस्त भने जे आउँछ तत्काल प्याक्क नबोलिहाल, माने चुस्त भने मतलब पर्खेर, अनिखेरि सुस्त भने पर्खेर विचार गरेर, अनिखेरि सुस्त, चुस्त भने चुस्त भने सही, अनिखेरि दुरुस्त भने जो चाहिँ एकदम सबैतिर फाइदा छ। चुस्त, सुस्त, चुस्त, दुरुस्त भने मैले सिकाएको थिएँ र मैले कस्तो चित्त बुझ्यो। आज माधव नेपालको न सुस्त देखियो, न चुस्त देखियो, न दुरुस्त देखियो, हिन्दी भाषा भन्यो भने। त्यस्तो कुरा गर्न हुँदैन। जब यत्रो इस्यु छ नेपालको, आज यत्रो समस्या छ, यत्रो महामारी छ, मान्छे भटाभट मरेका छन्, त्यस्तो बेलामा अहिले हामीले यस्तो गन्जागोलमा फस्ने होइन। अहिले त तत्काल कमान्डर बनाएर कमान्डर लिएर अगाडि बढ भन्ने अवस्था छ। त्यही एउटा कुरा छ कि नि यो मिलिहाल्लान् र ओलीको बाटो झन् सजिलो होला भनेर गरेका हुन्। तर यो पनि तपाईँलाई बताइदिउँ, म यो पनि तपाईँलाई प्रेडिक्ट गर्छु, ओली आज ढल्यो भनेदेखि, आज ढल्यो ओली भने भोलि चाहिँ नि ओली ढल्यो, अब यी मध्येमा प्रधानमन्त्री भए। तपाईँले जुन भने जुन भन्नु एउटा कमान्डर चाहियो लिड गरेर कोरोनासँग, कोही सक्ला? यो कङ्ग्रेसको स्ट्रेङ्थ हेर्नुहोस्, जसपाको स्ट्रेङ्थ हेर्नुहोस्, प्रचण्डको स्ट्रेङ्थ हेर्नुहोस्, यिनीहरूले चाहिँ नि त्यो कमान्ड गरेर यो अहिले गर्न सक्ला? सक्दैन नि। त्यसैले 3 महिनामा ओली फेरि आउँछ प्रधानमन्त्री भएर, यो पनि पक्का छ। त्यसैले यो अहिले यो माधव नेपालले जुन गरे, मैले हेर्दाखेरि त ज्यादै नचाहिने काम, त्यस्तो कि ट्विट गरिहाल्नु हुँदैन थियो के। त्यसले त प्रष्टै देखाइदियो कि मेरा खेमाहरूले कोही पनि खबरदार त्यहाँ नजाउन्, म एज ए लिडर भनिसकेँ, अब हामी मिल्न हुँदैन भनिसकेँ, त्यस्तो गर्नु हुँदैन थियो। त्यो चाहिँ नि ठुलो गल्ती। तर म भन्छु अझै फेरि यी दुईवटा तत्काल मिलुन्। मैले पहिले के भन्थेँ, कहिले पनि दुईवटा मिल्नु हुँदैन भनेको थिएँ। तर अहिले परिस्थिति यस्तो आयो कि चाहिँ हामीलाई अहिले लिड गर्ने कमान्डर चाहियो जो वर्ल्ड वार अहिले हाम्रो चलिरहेको छ, त्योसँग लड्न, नत्र मान्छे भक्काभक् मर्नेवाला छन्, भ्याक्सिन आउनेवाला छैन, हामी मर्नेवाला छौँ यहाँ। तपाईँ मर्नुहुन्छ कि म मर्छु मलाई थाहा छैन, हामी सबै मर्नेवाला छौँ। तर त्यसमा यस्तो चलखेल चाहिँ गर्नु हुँदैन। आजको दिनमा यो सकेसम्म एमालेको त मेजोरिटी छ, दुईटा मिलुन्, अगाडि बढुन् र यो त्यसमा त्यो खेमाहरूमा चाहिँ यो मिलेपछि चाहिँ ओली नै त्यहाँ चिफ छन्, ओलीकै अहिले चान्स आउनुपर्छ। तर ओलीको चाहिँ त्यतिवटा कुरा उनले यो 2-3 दिनको बिचमा चाहिँ नि तिमीले के गर्यौ, यो यस्ता भ्रष्टाचार क्रिमिनल भ्रष्टाचार गर्नेमाथि तिमी तत्काल चाहिँ नि पब्लिकमा चाहिँ त्यो ल्याऊ, अनि पब्लिकले तिमीलाई ओके भन्न सक्छ, समर्थन सक्छ, नत्र भने पब्लिकले तिम्रो त्यहाँ चाहिँ नि एउटा मोरल अथोरिटी चाहिँ तिम्रो कम चाहिँ छ। त्यो ओलीलाई चाहिँ यो हामीले प्रश्न भन्नुपर्छ।
डाक्टर साहब, यो विषय त छँदैछ, अब कोरोनाले अझ तीव्रता लिइराखेको छ। अब यस्तो बेला यिनीहरू यो गन्जागोल गरिराखेका छन्। अब नागरिकको परीक्षण नै बन्द भएको छ, स्वास्थ्य परीक्षणको कुरा नै अहिले अब कोरोना टेस्ट नै बन्द भयो भनेर डाक्टर साहबले भन्नुभयो।
बन्द छ हेर्नुहोस् त,
अब मानिसहरू भकाभक मरिराखेका छन्। यो बेला उपाय के छ? अब समाधानको उपाय के छ?
उपाय त सोझेको छैन, इमिडिएट कुरा छ। यी जुन यो एमाले एक हुनु पर्यो, एमाले एक भएर अगाडि बढ्नु पर्यो। ओली प्रधानमन्त्री छन्, ओली प्रधानमन्त्री रहन्छ, किन अहिले यो जहाज भन्छ नि खलबलाउनु हुँदैन,
तर यो निर्वाचनतिर उन्मुख भयो, अब यिनीहरूले त्यतापट्टि लगे भन्ने पनि कुरा छ।
त्यो त हुँदै हुँदैन,
अब अहिले निर्वाचनको सम्भावना कस्तो छ? अब निर्वाचनतर्फ जाँदैछ विषय भन्छन् मान्छेहरू।
हुँदै हुँदैन। हो, निर्वाचनतर्फ जाँदैछ विषय मैले मानेको छु र सायद ओलीले पनि त्यही नै खोजेका होलान्। यो राम्रोसँग ओलीले विचार पुरा यो सबै भएको पनि हुनसक्छ। अगर ओलीलाई माने अलिक चलखेल व्रत गरे भने सोच्यो भने ओली यो सबै आउँछ यो परिस्थिति भनिकन गराएको हुन्छ, किन उनी माहिर पोलिटिसियन हुन्, उनी माहिर हुने पोलिटिसियन, उनी सबै यो स्थिति आउँछ भनेर गरेका हुन् र उनी इलेक्सनतिर जान पनि चाहन्छ। हामीले पनि भनेका थियौँ यस्तो गन्जगोल अवस्था हुनुभन्दा त इलेक्सनमा जानु ठिक छ भनेर। कोरोनाको यो अहिलेको यो 1.5 महिनाको जुन महामारी भएको छ त्यो हामीले पनि त्यो भन्यौँ। तर आजको दिनमा हामीले भारतसँग सिक्नुपर्छ। भारतको यो महामारीको टाइममा जुन इलेक्सनहरू 5 स्टेटमा भए त्यसले भारतमा कोरोनाले भस्म पारेको छ यिनीहरूलाई। त्यो किन र्याली हुन्छ, नभई छाड्दैन, इलेक्सनमा मान्छे आउनु पर्यो, भोटिङ गर्न पर्यो। यदि त्यसमा चाहिँ तपाईँ याद गर्नु कहिले पनि हामी दूरी मेन्टेन हुँदैन, असम्भव छ, भ्याक्सिन हामीले पाएका छैनौँ। यस्तो अवस्थामा इलेक्सनमा जान सक्छ सरकार, इलेक्सन कमिसनमा सबै रेडी छ, तर जान कुनै हालतमा हुँदैन। हामीले अब 2 वर्ष अगाडि बढ्नै पर्छ। 2 वर्षसम्म चाहिँ नि मोस्ट लाइकली यो अलिक मत्थर हुन्छ, हामीलाई भ्याक्सिन पनि कतै नै गरेर आउला, त्यसैले हामीले त्यो एक्सपेक्ट गर्नु। तर अहिले चाहिँ 2 वर्षको लागि अहिले इलेक्सनमा हामी जान सक्दैनौँ, जान हुँदैन। सरकारले जान्छु भने पनि हामीले त्यसको विरोधै गर्नुपर्छ, त्यसमा हामी जान दिनु हुँदैन। त्यो हामीले कोरोनाबाट जनता बचाउनु छ भनेदेखि तब पिपलको डेमोक्रेसी पिपललाई बचाउने हो भनेदेखि इलेक्सनमा अहिले जानु हुँदैन।
डाक्टर साहब, यो कोरोनाकै सन्दर्भमा प्रमुख प्रतिपक्षी दल र विशेष गरी विरोधी समूह भनेर चिनिएका अहिले माओवादी प्रचण्डको पार्टी जसरी सदनमा उभिएर कोरोना फैलिनुको दोष प्रधानमन्त्रीमाथि लगाए र त्यहाँ जे खालको दोहोरो संवाद तपाईँले हेर्नुभयो, प्रचण्डजी, शेरबहादुरजी र ओलीजीको त्यो जुन खालको एकले अर्कालाई घोचपेच गर्ने जुन सन्दर्भ तपाईँले त्यहाँ देख्नुभयो, उहाँहरूको अभिव्यक्तिलाई तपाईँले कसरी लिनुभयो र यो कोरोनाबारे प्रधानमन्त्रीमाथि जो दोष लगाइएको छ यसबारे के भन्नुहुन्छ?
यसो कसैले पनि प्रधानमन्त्री as the head of government, head of the गभर्मेन्टको आधारमा जुन किसिममा यो महामारी फैलियो, जुन प्रकारमा हामी प्रिपेयर्ड थिएनौँ, त्यसो हिसाबले उनीमाथि आरोप आउन कुनै अचम्म कुरा चाहिँ छैन। जब तपाईँ नेतृत्व गर्नुहुन्छ र राम्रो पनि तपाईँ पाउनुहुन्छ। मेडम चाहिँ आयो, उहाँको कुनै हात थिएन, तर हामीले उहाँलाई वाहवाह गऱ्यौँ। धर्रामा उहाँले केही गर्नुभयो, आखिरमा चाहिँ नि धर्रा उठाउनुभयो, हामीले वाहवाह गऱ्यौँ। सो तपाईँले प्रेज पनि लिनुपर्छ, ब्लेम पनि लिनुपर्छ। हेर्नुहोस् तर कोरोनाको इस्युमा के छ भने यो अचानक आयो, कसै भारतले पनि एक्सपेक्ट गरेको थिएन, युरोपले पनि एक्सपेक्ट गरेको थिएन, अमेरिकाले एक्सपेक्ट गरेको थिएन। यो जुन किसिममा कोरोना आइदियो यो कसैलाई पनि थाहा थिएन यस्तो किसिममा आउँछ भनेर। झन् यो सेकेन्ड वेगमा त हामीलाई थाहा थियो, हामी कहाँ पनि धेरै घटिसकेको थियो, भारतमा पनि धेरै घटिसकेको थियो, र त्यसमा हामी सबै एक प्रकार निश्चिन्त भयौँ। र हामी पब्लिक पनि because हामी अनभिज्ञ थियौँ कि चाहिँ नि यसले आउँछ भने त कसलाई थाहा थियो। त्यसै त्यो ओलीमा दोष, त्यो पोइन्टमा ओलीमा दोष चाहिँ मिल्दैन। हामी कसैले पनि थाहा थिएन, कोरोनालाई मात्रै थाहा थियो कोरोनाले के गर्छ भन्ने कुरा, र आयो। अब आएपछि के देख्यो भने हो हामी प्रिपेयर थिएनौँ, हामी मात्रै होइन, भारत पनि प्रिपेयर थिएन, अब अमेरिका पनि प्रिपेयर थिएन, हामी कोही पनि प्रिपेयर थिएनौँ नि। तर प्रिपेयर्ड केही हदसम्म हुन पर्ने थियो। एक वर्षमा हामीले कमसे कम चाहिँ नि यस्तो अब उपरान्त आउँछ त्यो त हामीलाई थाहा थियो, यस्ता महामारीहरू फेरि आउँछन्, हामी प्रिपेयर हुनुपर्छ भनेर हामीलाई थाहा थियो। हामीले भ्याक्सिनको कुरा गर्ने हो भनेदेखि मैले त 8-9 महिना अगाडि रिपोर्टर्स क्लबको मिडिया भनेको थिएँ मैले कि भ्याक्सिनलाई तत्काल हामी अर्डर प्लेस गरौँ र लिइहालौँ, किन धनी मुलुकहरूले भ्याक्सिन लिन थालिसके, हामीले पछि पाउँदैन भने मैले पनि भनेको थिएँ यो कुरा। त्यसमा पनि सरकार टेट पुछेला ओम्नी सुरुमै चाहिँ गएर उसले भ्रष्टाचार गर्यो होइन, अहिले पनि भ्रष्टाचार भएको छ, यो सबै के ओलीको टाइम भएको छ। त्यसैले ओलीजीलाई दोष लाउने धेरै ठाउँ छ, किनभने head of state, head of government भएको हुनाले उनले यो सबै कुरा चेक गर्न सक्छ। तर पहिलोमा चाहिँ त्यो सुरुमा जुन आएको थियो, जुन ओम्नीको काण्ड परेको थियो, त्यो बेला जब त्यो प्रोटेक्टिभ इक्विपमेन्टको कुरा चाहिँ त्यो बेला ओलीले के गरे हो, उनले चाहिँ स्वास्थ्य मन्त्रालयबाट अधिकार लिएर चाहिँ झिकेर आर्मीलाई दिएको चाहिँ हो। तर त्यसपछि चाहिँ नि हामीले खास केही देख्दैनौँ। बरु यिनीहरूले माधव नेपाल प्रचण्ड खेमाले पनि एकदम र्यालीका र्याली गरे, ओलीले पनि प्रतिकार गरे। हामी दुई खेमालाई भने तिमीहरू गल्ती गरिरहेको छौ, नगर, कोरोना फैलिन्छ भने कति चिच्यायौँ कति करायौँ, वास्तै गर्ने। सो
अब माइती घरमा आन्दोलन, जनता प्रदर्शन, शक्ति प्रदर्शन गरेर माधवजी प्रचण्डजीहरू सबै हिँड्नुभयो, ओलीजी हिँड्नुभयो, तर अहिले दोष चाहिँ ओलीले गर्दा भन्ने उहाँहरूले लगाइराख्नु भएको छ।
सबै त्यही हामीले नभनेको थियौँ। हो, मलाई त्यही बेलामा मान्छेले मलाई भने कि तपाईँ त नागरिक समाजको अगुवा भन्थ्यो भन्छ मान्छे तपाईँलाई, म त भने नि त्यो भन्थे तपाईँ किन माइतीघर मण्डला हुँदैन? मैले भने अहिले कोरोनाको टाइम चाहिँ हामीले गर्नै हुँदैन र जे जे भइरहेको छ त्यहाँ माइतीघर मण्डलामा बिल्कुलै गलत भइरहेको छ। यो चाहिँ नि पार्टी पार्टीको चाहिँ खेमा हो, त्यहाँ तिनीहरूले गरिरहेको छ, गलत हो यो भनेको थिएँ। अब त्यसमा प्रचण्ड पनि पुगेका छन्, माधव नेपाल पनि पुगेका छन् कि हामी पनि यहाँ छौँ भनेर के चाहिँ के ब्यानर पनि लिएर बसेका थिए भने मतलब यिनको त सबभन्दा बढ्ता दोष छ। किनभनेदेखि र्याली गर्नै नहुने पहिलो र्याली यिनले सुरु गरे, त्यसको प्रतिकार ओलीले गरे, त्यस फेरि यिनले गरे भनेदेखि यिनको दोष त त्यहाँ छ, यिनलाई दोषै छैन भने त मिल्दै मिल्दैन हो। तर सरकारको प्रमुखको नाताले उनले दोष लाउनु ठिक हो, तर हामी पब्लिकले चाहिँ नि यिनलाई पनि भयङ्कर दोष लाउनु ठिक छ, हामीले त्यही गर्नुपर्छ। त्यसैले यहाँ एकजना व्यक्ति मात्रै होइन, तर सरकार प्रमुखले आफ्नो जिम्मा त लिनै पर्छ, लिएको चाहिँ छ, लिन पनि पर्छ, उपाय छैन। तर जो सरकार प्रमुखले गर्न सकेन, तर तिमीहरू त फैलायो। सरकार प्रमुखले हस्पिटल बनाउन सकेन भन्नु, अक्सिजन छैन, भेन्टिलेटर छैन, मैले माने सबै त्यो जुन मन्त्रालयले गर्नुपर्ने काम भएको छैन, तर पब्लिक हामी पनि त्यत्तिकै दोषी छौँ। र त्यसमाथि यो खेमा, इतर खेमा जुन थियो एन्टी ओली खेमा, तिनीहरूले जुन र्याली सुरु गरे त्यो असाध्यै खतरा यतिसम्म छ कि यहाँ निषेध, यहाँ के भन्यो भने अब सरकारले जारी गर्यो, निषेधाज्ञा जारी गर्दा के भन्यो 25 जनाभन्दा बढ्ता भेला नहुनु भने प्रचण्डले तत्काल रुकुममा गएर चाहिँ त्यत्रो भेला गरिदिए, कुरा बुझ्नु भएन। त्यसपछि प्रचण्डले मैले देखाएको छु, मैले त्यो कति टिभीमा भनिसकेँ, लगत्तै त्यसपछि ठुलो एउटा मिडिया, उनका मिडियाकै हो पर्सनल हो त्यहाँ नि, ठुलो बन्द कोठामा यस्तै कोठा थियो, त्यहाँ कमसेकम मैले टिभीले यसो घुमाउँदाखेरि 50, 25 त के 60, 70, 100, 150 मान्छे त्यहाँ छन्। प्रचण्ड त्यहाँ छन्, त्यहाँ पनि कोही मास्क सास्क केही पनि छैन, अलिअलि छ, धेरै छैन। भनेपछि उनले त यिनीहरूले त प्रशस्त फैलाएको छ नि। सो उनले चाहिँ नि अङ्ग्रेजीबाट उखान्छ के, अङ्ग्रेजीबाट उखान्छ the pot calling the kettle black भने मतलब कसौडी कालो छ आफै। अब र उसले चाहिँ त्यो हाम्रो केटल हुन्छ चियाको केटल छ नि, उसलाई चाहिँ ब्ल्याक भन्छ अरे के, त म ब्ल्याक छु र त पो ब्ल्याक छस् भन्छ अरे के। यहाँ पनि त्यही हो, खेमा उत्तिकै दोषी छन् हेर्नुहोस् यहाँ। तर सरकार प्रमुखको नाताबाट हामी सबैले भन्नै पर्छ कि तिमीले चाहिँ नि किन प्रिपेयर भएनौ, त्यो हामीले भन्नै पर्छ। त्यो हिसाबले दोष त डेफिनेटली छ, तर कोरोना आइहाल्नेमा चाहिँ नि दोष चाहिँ नि कोरोनाको दोष छ, तर त्यसलाई निम्त्याउने काम र फैलाउने काममा चाहिँ नि यी सबै नेता, चाहे त्यो माधव नेपाल, चाहे प्रचण्ड, चाहे ओली, यी सबै यसमा चाहिँ भागीदार। किन यिनीहरूले भेला मात्रै गरेन, माइतीघरको मण्डलामा आफ्नो आफ्नो समर्थन उतारेर मात्रै आफू पनि गएर त्यहाँ बसे र बालुवाटारमा पनि ढुङ्गा मुढा गर्न पुगे। यो हामी देखेका छौँ नि, त्यहाँ त कुनै दूरी त मेन्टेन हुँदैन। त्यसैले यी सबै गर्दाखेरि खतरा सबभन्दा बढ्ता बिचरा सुरक्षाकर्मीलाई भयो नि त, सबैभन्दा खतरा त सुरक्षाकर्मीलाई भयो नि त। उनीहरू त कुनै दोष छैन उनीहरूलाई, तर यिनीहरू त्यहाँ गएर झेला गर्दाखेरि त उनको त्यहाँनिर त्यो ठाउँ ठाउँमा त झगडा पनि भएको छ नि त। त्यो बिचरा सुरक्षाकर्मीको के दोष थियो? तर यिनीहरूले सुरक्षाकर्मीको पनि वास्ता गरेन, हेर्नुहोस् त, त्यो चाहिँ ठिक, त्यो ठिक भएन नि।
डाक्टर साहब, अब सङ्कट एकपछि अर्को गर्दै चुलिँदैछ। कोरोनाको यो कतिौँ महामारी हो, दोस्रो लहर भन्छन्, यो कति लहरसम्म जान सक्छ?
यसमा
यो आम मानिसहरूले अब तेस्रो चौथोसम्म आउन सक्छ लहर र यसको जोखिम छ भनेर भनिराखेको स्थिति छ।
यसो यसलाई तपाईँले लहर यसरी
अब यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, यो कसरी लहर अब कसरी अगाडि जान्छ यो?
अहिले भारतमा अस्ति मात्रै उनीहरूको के भने अस्तिमा सुनेको थियो भनेदेखि मेको 15 तारिकसम्म चाहिँ उनीहरूको पिक पुग्छ यो चाहिँ लहर, अनि तेस्रो आउँदैछ है भनेर उनले भने। हामी लहर कुरा नगरौँ, हामी के कुरा भनेदेखि हामीले पहिले अहिले भएको स्थितिमा कति कन्ट्रोल गर्न सक्यौँ।
कति मान्छे मर्नबाट बचाउन सक्यौँ, कति फैलिन PCR टेस्टिङबाट कति पर्सेन्टेज कम भयो। जस्तो आजभन्दा 2 महिना अगाडिसम्म त हाम्रो त 100 जनामा गर्दाखेरि त 5-6 जनामा त यतिसम्म चाहिँ नि 1/3 भन्दा धेरै कमको चाहिँ नि पोजिटिभ आएको थियो नि त। भारतमा पनि त्यही भएको थियो।
त्यही भएको थियो।
हामी यो बुझ्नुपर्छ, जनताले के बुझ्नुपर्छ, तपाईँको मिडियाबाट बुझ्नु भने कोरोना यहाँ छ, हामीले कोरोनालाई त्यो झिँगालाई चाहिँ फ्याट्ट फ्याट्ट गरेर हाने जस्तो या साङ्लोलाई मारे जस्तो होइन। कोरोना वरिपरि व्याप्त छ, उसले यहाँ अहिले छोड्दैन, वर्षौँसम्म यो चल्छ। 1918 आजभन्दा 103 वर्ष अगाडिको भाइरस अहिलेसम्म त्यसका नातिपनातिहरू पृथ्वीमा घुमिराखेका छन्। 1918को उनीहरूको चाहिँ 8वटा जिन मध्येमा चाहिँ नि 4वटा जिन पनि कि 3टा जिन त अहिले पनि नयाँ नयाँ भाइरस लिएर बसिरहेको। त्यसैले यो जाँदैन, यो रहन्छ। हामीले बचाउ गर्ने हो। अब हामी लापरवाही गरौँ, ऊ बढ्छ, त्यसलाई अर्को लहर आयो भनिन्छ, त्यसलाई म्युटेट गर्छ। हामीले जति फैलिन दियौँ ऊ शक्तिशाली बन्छ, शक्तिशाली बनेपछि उसले आफ्नो स्वरूप पनि परिवर्तन गर्छ। अनि हामी म्युटेट भयो भन्छ, अर्को आयो भन्छ। त दोष त हाम्रो हो, हामी लापरवाही गर्छौँ, हामी मनपरी गर्छौँ। ल घट्यो है, जुन अघिल्लो पालिमा भयो, युरोपले त कचोरी गर्यो, ओ लकडाउन गर्यो उनीहरूले प्यारिसमा 3-3 महिना लकडाउन गरे, बार्सेलोनामा गरे, स्पेनमा गरे, त्यो अनि छोड्ने बित्तिकै वारेर छोड्दै कोरोना फुर्र भित्र पस्यो अनि उनीहरू जहाँको त्यहीँ पुगे। यो मिस्टेक हामीले गर्नु। तर अहिले उनको के भयो, उनको भ्याक्सिन सुरु भयो। भ्याक्सिनमा अमेरिकाले अहिले 40% पपुलेसन दिइसक्यो। अब हुँदाहुँदै 12 वर्ष माथिकोलाई बच्चालाई दिने भइसक्यो। उनीसँग त्यतिसम्म भ्याक्सिन उनीसँग छ। हेर्नुहोस्, बेलायतले ओभर 50% दिइसक्यो पपुलेसनलाई पुरा। भुटान जस्तोले दियो, चाइनाले दियो आफ्नो म्याक्सिमम् पपुलेसन। हामी नेपालमा हामीसँग भ्याक्सिन पनि छैन। अनि अहिले यो म्याक्सिमम् हामीसँग शक्ति भनेको योसँग लड्ने चाहिँ नि हाम्रो एटम बम, हाम्रो ट्याङ्क, हाम्रो जति AK-47, यो त भ्याक्सिन नै हो। त्यो भ्याक्सिन हामीसँग छैन। अब त्यही समस्या। त्यसैले अहिले लहर लहर कुरा नगरौँ, छ मनपरी नगरौँ, त्यसले हामीलाई खान्छ, मुख्य कुरा त्यो। त्यसैले अनि हामी मनपरी गर्छौँ, अर्को त्यो उठ्छ फेरि, ए तेस्रो लहर, त्यो उठ्छ फेरि चौथो लहर, त्यो भन्नै पर्दैन। त्यो लहर होइन, त्यो त्यही भाइरस
यही लापरवाहीका कारण बढेको भनेको
लापरवाहीका कारण र हामी सुरक्षित हुन नसक्या। किन हामीले चाहिँ नि आजको दिनमा के देख्यो भने प्रुफ भयो, भ्याक्सिन बिना चाहिँ नि हामी एकदम असुरक्षित छौँ। हामी जति मास्किङ गरौँ, जति दूरी गरौँ, जति जलनीति गरौँ, जति हात धोौँ, टेम्पोररी हुन् कि भाइरस यहाँ वरिपरि छ। मैले चाहिँ मास्क लाउँदैमा भाइरस मारे होइन, यतिसम्म कि मैले भ्याक्सिन लिँदैमा भाइरस मारे होइन, त्यसले मलाई अट्याक गर्नलाई मैले कम गरेको मात्रै हो। भाइरस जहाँको त्यही छ, ऊ बलियो पनि भएर हुनसक्छ। त्यसैले लहर लहर कुरा नगरौँ, यति हो कि चाहिँ मनपरी गऱ्यो त्यो उम्रियो, त्यति हो कुरा। मनपरी गऱ्यो ऊ
मनपरी गरो र भ्याक्सिन भएन भने यो
ओहो भ्याक्सिन भएन भने हामी खत्तम। र
अरू फैलिन्छ, यो
यसले भयङ्कर रूप लिन्छ, भयङ्कर रूप लिन्छ।
जोखिम अझै भयङ्कर रूप लिने सम्भावना भयो। अझ नेपालमा त भ्याक्सिन नभएको हुनाले यो बढी जोखिममा।
अहिले आजको दिनमा चाहिँ भ्याक्सिन हामीसँग नभएको हुनाले र भ्याक्सिनको लागि हामी 8-9 महिना अगाडिदेखि हामीले चिच्याएका पनि थियौँ, भ्याक्सिन लिइहाल, मैले त भनेको थिएँ, भ्याक्सिन किनिहाल, अर्डर प्लेस गरेर भनेको थिएँ मैले। आखिरमा चाहिँ नि धेरै अब नेपालले त भुटानले भन्दा धेरै पछि अर्डर प्लेस गरेको छ, भुटानमा धेरै पछि। किनभने भुटानमा के थियो भने उनको प्राइम मिनिस्टर डक्टर रहेछ नि त, सर्जन रहेछ, उसले कुरा बुझ्यो। हाम्रो यहाँ त कसैले बुझ्ने कुरा भएन। अनि यहाँ चाहिँ त अनि खालि त्यो संसारमा नभएको कुरा हामी के चाहिँ कोरोनामा भ्रष्टाचार भइदियो, सुरुमा पनि भयो, अहिले पनि। सुरुमा जो भ्रष्टाचार भयो त्यो भ्रष्टाचार थियो, अलिकति क्रिमिनल, अहिलेको त जघन्य अपराध खालको भ्रष्टाचार भइरहेको छ। नेपाल, हाम्रो नेपाल त भ्रष्टाचारमा त नम्बर 1 भएर हामी बिग्रेका हौँ।
ठिक्क यही सन्दर्भमा जे राजनीतिक सङ्कट पैदा गराइएको छ त्यसलाई मैले गराइएको भन्ने नै शब्द प्रयोग गरेँ, किनभने यो जानी बुझिकन यो सङ्कट उत्पन्न गराइएको छ। त यही बेला ओलीजी किन विश्वासको मत लिन त्यहाँ पुग्नुपर्ने? उहाँलाई त अविश्वासको मत आएर बाध्यात्मक स्थिति त थिएन। एक, उहाँ किन जबरजस्त त्यो संसदभित्र आफ्नो शक्ति चेक गर्न उहाँ पुग्नुभयो एक। दोस्रो कुरा, किन यो भएको छ भन्ने सन्दर्भमा कतिपय मानिसहरू राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको कुरालाई पनि जोडेर हेर्छन् र अहिलेको जुन व्यवस्था छ यो व्यवस्थामाथि नै प्रश्न उठ्दै गएको हुनाले र छिमेकीहरूले पनि यो व्यवस्थासँग चित्त बुझाउन नसकेको स्थितिका कारणले पनि अब केही न केही गडबड हुन खोजिराखेको छ भन्ने तर्क मान्छेहरू गर्छन्। डाक्टर साहब, तपाईँलाई यतापट्टि लाग्दैन त्यस्तो केही?
तर्क अनेक छ, तर तपाईँलाई एक एक गरेर जवाब दिन्छु। पहिला कुरा, ओलीजीले किन विश्वासको मत लिन जानुभयो?
जानुभयो।
ओके, तपाईँलाई याद छ मैले सुरुमा के भनेको थिएँ भने ओलीजीले जुन संसद विघटन गरे, तपाईँको टिममा भनेको छु मैले, विघटन गरे त्यो पोलिटिकल डिसिसन थियो, गलत थियो, सुप्रिम कोर्टले सुल्झाइदियो, संसद बिउजाइदियो, प्रब्लम सल्भ।
ओलीलाई दोष दिनुहोस् नदिनुहोस्, तर उनले लोकतन्त्र मास्न गएका थिएन, किन उनले पछि विश्वास मत दिन गए नि त। नम्बर 2, उनले गणतन्त्र मास्न गएका होइनन्, किन उनले त गणतन्त्रको यसो सम्बन्धै थिएन। ओके, सो पहिला कुरा। अनि मैले यो पनि भनेको थिएँ, अविश्वासको प्रस्ताव आउँदैछ भने ओलीले फेस गर्नुपर्छ यसपालि, किनभने संसद विघटन गर्नु अगाडि जुन अविश्वास प्रस्ताव आउँछ भनेर प्रचण्डले र माधव नेपालले बार बार चाहिँ सिग्नेचर क्याम्पेन गरिसकेका थिए, जसको आधारमा लिएर चाहिँ नि ओलीले संसद विघटन गरे, त्यही सिग्नेचर क्याम्पेन गरेर भएको। यसमा माधव नेपाल र प्रचण्ड दोषी नभटान दोषी छन् तिनीहरू पनि, तिनले पनि गरे चाहिँ ओली यो विघटन भएको। ओलीको मात्रै यहाँ दोष छैन, ओलीले त गरे यो डरले गरे, तर ओलीको के गल्ती भयो भने उनले फेस गर्नु पर्यो त्यो बेलामा अविश्वास प्रस्ताव गरेनन्। त्यसपछि मैले भने के भने त्यही पनि यिनले अब अविश्वासको प्रस्ताव ल्याउँदैछन्, त्यो ओलीले फेस गर्नै पर्छ भने, तर आज ल्याउँछु भन्छन्, भोलि ल्याउँछ। मैले हिजो अस्ति ओलीले पनि पार्लियामेन्टमा त्यही कुरा भने, मैले पनि त्यो बार बार भनेको छु, आज ल्याउँछु भन्छ ल्याउनु त बाबा, भोलि ल्याउँछु भन्छ ल्याउनु त बाबा, त्यो नल्याउने। अनि ओलीलाई, अनि ओलीको मैले के भनेको थिएँ भनेदेखि ओलीलाई मोरल अथोरिटी चाहिन्छ, उनले विश्वासको मत चाहिँ लिन जानुपर्छ। तर ओलीले आफै अस्ति पार्लियामेन्टमा के भन्यो भने तपाईँहरूको अविश्वास प्रस्ताव आउल्याएर म फेस गर्ला भनेर बसेको थिएँ, नल्याएपछि मैले विश्वासको मत लिएँ। त्यो चाहिँ बिल्कुल ठिक थियो। ओलीले मोरल अथोरिटीको लागि चाहिँ नि उनले चाहिँ नि लिनै पर्थ्यो, त्यो लिन उनले गए, किनभने यता पर्खिँदा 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 नहालेपछि उनले हालेका हुन्। सो स्पष्ट भाषामा यसमाथि धेरै हामीले चाहिँ नि धेरै उ गर्नु पर्दैन, हामीले चाहिँ नि वाद विवाद गर्नु पर्दैन, हामीले लजिस्टिक्स दिन पर्दैन, हामीले एनालिसिस गर्नु पर्दैन। सोझै कुरा उनले लिन पर्थ्यो, उनले लिन गए, लिएर चाहिँ उनले हारे। ओके, न अहिले तपाईँ भन्नुभयो भने ओभरअल अब संसदीय व्यवस्थामाथि नै ठुलो प्रश्न चिन्ह खडा भएको छ, किनभने 2/3 मत दिँदाखेरि पनि डेमोक्रेसीमा बिलिभ गर्ने भन्ने पार्टीहरूले यस्तो अवस्था ल्याए कि यस्तो अस्थिरता ल्याइदिए, अब योभन्दा बढ्ता डेमोक्रेसीमा के दिन सकिन्छ सकिन। त्यसैले यो खालको पार्लियामेन्ट्री सिस्टम अफ डेमोक्रेसी नेपालमा चल्दैन भनेर मैले त भन्दै आएको थिएँ। यसको लागि त म त सडकमा पनि उत्रेको हुँ। त्यसैले यो चल्दैन भन्ने जुन अहिले आएको छ त्यो म पनि त्यही भन्दैछु, यो चल्दैन। यसलाई हामी चाहिँ नि अर्कै सिस्टम, डेमोक्रेसीभित्रको अर्को सिस्टममा हामी जानैपर्छ। त्यो मैले बार बार भनेको छु, आज फेरि तपाईँलाई दोहोऱ्याउँछु कि 2/3 भन्दा बढ्ता पब्लिकले के दिने, 76%ले भोट गरेर 2/3को सरकार बनाउँछ भने अनि के अरे यिनीहरू नेताहरू आपसमा चाहिँ झै झगडा गरेर चाहिँ नि बिगार्छ भनेदेखि त्यस्तो सिस्टम त हामीलाई कामै लागेन। 7 सालमा सुरु भयो, अहिले 77 साल, हामी 78 साल पुगिसक्यौँ, 70 वर्ष हामी हेरिसक्यौँ। बिचबिचमा यही कमजोरीले भङ्ग यो संसद यो हाम्रो व्यवस्था खत्तम पनि भयो, यही कमजोरीले कमी कमजोरी अहिले पनि त्यही भइरहेको छ। त्यसैले त्यो हो, यो पनि हो। त्यसैले अब आउँछ कुरा विदेशी शक्ति चलखेलको कुरामा। अहिले विदेशी शक्तिहरू अब हुन त अहिले भर्खर चाहिँ रको चिफ पनि यहाँ आएछन् भनेर सुने, भाटनगरमा कोही एकजना आउनु भएको छ अरे। त्यो अघिल्लो पालि जब रको मान्छे आए, जब चाहिँ परराष्ट्र सचिव नै आए र भाजपाको एउटा नेता ठुलो नेता आए, त्यो बेलामा चाहिँ नि के भएको मैले भनेको थिएँ भनेदेखि ओलीजीले भारतसँग सम्बन्ध यति बिगारेका छन्, त्यो सपार्न पनि यतैबाट पहल गरेर तिनी आएका हुन् मैले भनेका थिएँ। अब हुन्छ आएपछि केही न केही चाहिँ त उनीहरूले आफ्नो यहाँ प्रभुत्व जमाउन त खोज्छन्। आखिर भारतको त यहाँ 7 सालदेखि भन्दा अगाडिदेखि हामीसँग यहाँ सम्बन्ध यो हिसाबमा छ। तर अहिले जुन भएको छ मलाई लाग्छ कि अनि आजको दिनमा भारत त्यो अवस्थामा छ। अहिले उसले त आफै कसरी बचौँ भन्ने अवस्थामा पुर्यायो भारतले। अहिले यहाँ त्यत्रो चलखेल गराउला जस्तो मलाई चाहिँ लाग्दैन। अहिले युरोप अमेरिका पनि त्यही स्थितिमा छन्, उनीहरूको पनि अहिले डामाडोल स्थिति, जतिसुकै भ्याक्सिन पाए तापनि उनी तर्सेर बसेका छन् कि यति मान्छे मरेका छन्। उनको आखिर ट्रम्प पनि त त्यहाँ ट्रम्प पनि हारेको त एउटा कारण कोरोनाको हो नि, त्यसै उनको पनि डामाडोल स्थितिमा छ। त्यो अहिले चाहिँ नि अन्त हात हालिहाल्ने चाहिँ नि त्यो उनको चाहिँ धेरै इच्छा होला जस्तो लाग्दैन। अब चाइनाको त हात यसो पनि अहिले यहाँ राम्रोसँग परेकै छ। हाम्रो चाइनाको त अहिले यो 3 वर्ष यता त चाइनाको नै बोलाबाला छ नेपालमा, त्यो उसले चाहिँ नि आएर फेरि अहिले आएर के के गर्नुपर्ने त कुरै छैन। त्यसैले अहिले त्यस्तो विदेशी चलखेल होला जस्तो मलाई लाग्दैन। तर अहिले बाहिर म पनि हल्ला धेरै सुनेको छु कि यो अहिलेको हाम्रो यो अहिलेको ओलीजीको यो विश्वासको मत जुन जानुभयो, जुन किसिमबाट भएको छ, त्यसमा अहिलेको यो चाहिँ नि यो धमिलो पानीमा चाहिँ नि माछा मार्न चाहिँ नि केही शक्ति लागेका छन् कि भन्ने त्यहाँ धेरै चाहिँ नि हल्ला फैलिएको छ। यो नाइ म भन्न सक्दिनँ, तर धेरै त्यस्तो भए तापनि धेरै के हुने चाहिँ चान्स चाहिँ म कम देख्छु। धेरै हुनेमा चाहिँ होला जस्तो चाहिँ मलाई लाग्दैन। जस्तो भनौँ न, इक्जाम्पल दिउँ, भइगयो। उनी भारतको आएर अब इन्डियाको अमेरिकाको कुरा नगरौँ, युरोपको कुरा नगरौँ, चाइनाको त कुरा गर्ने कुरै भएन, आउने भयो, ओके।
होइन, सबै आउने नै भए आफ्ना आफ्ना स्वार्थहरू एउटा।
तर अब भारतकै कुरा गरौँ, हामी जहिले पनि दोष त भारतलाई लगाउँछौँ नि। आज भारतले आएर उसले एक्चुली इन्फ्लुएन्स गर्ने त नेताहरूलाई हो। अब शेरबहादुर देउवालाई भारतले कतिको चाहिँ समर्थन देला? आगे ऊ कङ्ग्रेस हुन्, भाजपाको ऊ छ, त्यही कङ्ग्रेसलाई अहिले तत्काल समर्थन दिएर चाहिँ नि ओली ढाल भन्छ तिर जाला जस्तो मलाई लाग्दैन। प्रचण्डलाई कतिको पत्याउँछन्, प्रचण्डलाई कतिको जो प्रचण्ड चाहिँ त्यहाँबाट चाहिँ 12 बुँदे गरेर आएका थिए, 12 गरेर आएका थिए, त्यति गरेर आखिर यहाँ आएर चाहिँ नि मैले धेरै कुरा त भारत विरोधी नै गरेका हुन्, उनलाई कति पत्याउला, फेरि बोली ठेगान छैन। ओलीजी त्यस्तो भारत विरोधी भएर यसपालिको इलेक्सन 2/3 जितेका हुन्, भारतको भयङ्कर विरोधी भनेपछि उनी मधेस विरोधी, भारत विरोधी, उनलाई पनि किन समर्थन दिएन? अब कुरा आउँछ यहाँ चलखेलमा चाहिँ नि पम्प गर्नुको लागि मधेसी दललाई, अब मधेसी दल भनेको अहिले त्यहाँ मुख्य दल जसपा नै हो। अब जसपामा देखिहाल्नुभयो भारतले त्यस्तो प्रेसर दियो भए त उपेन्द्र यादव एकातिर, मोहन थापा अर्कोतिर हुँदैन थियो, त्यो हुँदैन थियो होला। आखिर त्यत्रो प्रेसर भारतले मधेसी दललाई दिन सकायो, मधेसीले दिन सकायो भए त यो आखिर यी त त्यो ट्याप्पै मिलेर चाहिँ त अहिले भारतले जता चाहन्छ त्यता पनि जान्थे, या त सोझे शेरबहादुर देउवाको क्याम्पतिर जान्थे, या चाहिँ नि तत्काल चाहिँ नि यता पनि जान्थे। त्यसरी नै त्यो पनि त्यस्तो पनि मलाई चल्के देख्दैन। तर यहाँ डेफिनेटली केही न केही चाहिँ नि माने केही न केही चाहिँ नि इन्फ्लुएन्स, प्रेसर नभनौँ, इन्फ्लुएन्स डेफिनेटली गराउनु चाहिँ नि गरेको हुनु चाहिँ सक्छ। तर त्यस्तो विधि धेरै चाहिँ इन्फ्लुएन्स अहिले गरिहाल्ने चाहिँ नि अवस्था छैन कि कोरोनाले हामी सबैलाई सिकिस्त पारेछ। हरेक मुलुक अहिले कोरोनाले ग्रस्त भएको बेलामा चाहिँ नि ध्यान यतातिर केन्द्रित चाहिँ गर्न सक्छ, अलिअलि इन्फ्लुएन्स चाहिँ नि गराउँछ। चाइनाले पनि गर्ला, अमेरिकाले पनि गर्ला, बेलायतले पनि गर्ला, युरोप पनि गर्ला, भारतले पनि गर्ला। तर यहाँ परिस्थिति नै चेन्ज गर्ने खालको चाहिँ होला जस्तो लाग्दैन। हाम्रै कमी कमजोरीबाट के हुन्छ, हाम्रै कसलाई के समर्थन दिन्छ भन्नेमै डिपेन्ड गर्छ। अहिले मेरो विचारमा अहिले चाहिँ नि नेपालीको हातमै छ यो के गर्ने भन्ने कुरा।
हवस् डाक्टर साहब, अमूल्य समय दिनुभयो। यो संवेदनशील विषयमा हामीले कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ। यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद, thank you very much.